नमस्कार सबैजनालाई। आज म ब्याचलर इन सिभिल इन्जिनियरिङ र डिप्लोमा इन सिभिल इन्जिनियरिङ दुवै विद्यार्थीहरूको लागि मिल्ने हाम्रो चाहिँ मोमेन्ट अफ इनर्सिया भन्ने टपिकसँग आधारित आज म टाइप्स टूको न्युमेरिकल सल्भ गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि आज मेरो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। साथै यदि मसँग कोही सोसियल मिडियातिर जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक, इन्स्टाग्रामको, त्यहाँबाट मलाई फलो गर्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। अब टाइप्स टू पनि खासै गाह्रो त छैन। हजुरले मेरो टाइप्स वानको भिडियो हेर्नुभएको छ भने र अगाडि हालेको मैले चाहिँ सामान्य थ्योरी टाइप्सको भिडियो हजुरले हेर्नुभएको छ भने टाइप्स टू पनि सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ। अझै टाइप्स वानमा हाम्रो अझै क्वार्टर सर्कल पनि थियो, यसमा हाम्रो क्वार्टर पनि छैन, अझै सहज सहज हुने भयो, केही हदसम्म सहज हुन्छ। फिगर हेर्नु बेला फिगर हाम्रो त नन सेपमा त छैन भनेपछि फिगर भनेको मेन फिगर भनेको यस्तो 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 यस्तो। यसलाई नन जियोमेट्रिकल सेपमा कन्भर्ट गर्नको लागि मैले एउटा यहाँबाट लाइन तानिदिएको छु, यहाँबाट मैले लाइन तानिदिएँ, अर्को यहाँबाट मैले लाइन तानिदिएँ। अब लाइन तान्ने बित्तिकै अब डाइमेन्सनमा हामी जाउँ। डाइमेन्सनमा जाने हो भने यहाँदेखि यहाँ 1.5, यहाँदेखि यहाँ 1, यो रेक्टेङ्गल हो, यसलाई मैले 1 माने है। अब सिमिलरली मैले यसरी यहाँबाट लाइन तानिसकेपछि यो अर्को रेक्टेङ्गल बन्यो, यसलाई मैले 2 मानिदिएँ। अब डाइमेन्सनमा पनि ध्यान दिउँ, यहाँदेखि यहाँ 6 मिटर, यहाँदेखि यहाँ 2 मिटर, 6 माइनस 2 4 हो, 6 माइनस सरी 6, 6 माइनस 1.5 गरौँ कति भयो, 4.5 भयो। भनेपछि यहाँदेखि यहाँको डिस्टेन्स कति रहेछ, 4.5। अब जाउँ यसको यहाँ यो डाइमेन्सन। अब यो डाइमेन्सन निकाल्नको लागि यहाँदेखि यहाँ 4.5, यहाँदेखि यहाँ 2, 4.5 माइनस 2 भनेको 2.5 हो। भनेपछि यसलाई कहाँ दिउँ डाइमेन्सन, यसलाई यहीँ दिउँ नि त, यता दिउँ ल। यति चाहिँ हाम्रो कति छ, 2.5 मिटर। भर्टिकल, यो ट्रायङ्गलको भर्टिकल 6 नै हो, भनेपछि यसलाई मैले के गरेँ, 3 मानिदिएँ। भनेपछि dividing the whole figure into 3 geometrical figure, तिनवटा जियोमेट्रिकल फिगरमा कन्भर्ट गरियो। 1 पनि हाम्रो रेक्टेङ्गलै हो, 2 पनि हाम्रो रेक्टेङ्गलै हो, 3 चाहिँ मेरो के भयो, ट्रायङ्गल। अब यसमा चाहिँ मैले अझै सर्टकट गर्ने कोसिस गरेको छु। टाइप्स वानमा मैले लामो तरिकाबाट गरेको थिएँ, टाइप्स टूमा मैले सर्टकटबाट गर्ने कोसिस गरेको छु। टाइप्स वान तरिकाबाट गर्दा पनि हुन्छ, टाइप्स टू तरिकाबाट गर्दा पनि हुन्छ। कुन हजुरलाई बेटर अप्सन लाग्छ त्यो चुज गर्नु होला। फेरि कसरी अलग किसिमले भन्ने होला म सिकाउँछु। टाइप्स वानमा हामीले के के निकालेका थियौँ, ए वान निकालेका थियौँ, एक्स वान निकालेका थियौँ, why one निकालेका थियौँ, I X one X one, I Y one Y one पनि निकालेका थियौँ। तर यसमा हामीले निकालेनौँ। किन निकालेनौँ हजुरलाई म पछि भन्छु। पहिला जाउँ हिसाब। रेक्टेङ्गलको एरिया भनेको वान के अरे यो त रेक्टेङ्गल हो, बेस इन्टु हाइट। बेस भनेको 1.5, हाइट भनेको 10, 1.5 इन्टु 10 15 मिटर स्क्वायर। किनकि डाइमेन्सन मिटरमा छ है, एमएममा छ कि मिटरमा छ ख्याल गर्नु होला। अब एक्स वान निकाल्नको लागि सबैभन्दा सुरुमा मैले के गर्छु, यसरी लाइन तान्छु, यसलाई एक्स मान्छु, यहाँबाट लाइन तान्छु, यसलाई मैले वाइ मान्छु, यो पोइन्ट भनेको मेरो ओरिजिन भयो ओ, भनेपछि मैले यहीँबाटको डिस्टेन्स लिनु पऱ्यो, ओरिजिनबाटको डिस्टेन्स लिनु पऱ्यो। रेक्टेङ्गल हो, रेक्टेङ्गलको B by two, breadth by two हुन्छ, ब्रेथ बाई टू भनेको ब्रेथ 1.5 छ भने सिजी यहाँ पर्ने भयो, भनेपछि बी बाई टू भनेको यो 1.5 by 2 0.75। Y one भनेको हाइट बाई टू, हाइट 10 छ भने यहाँदेखि यहाँ हामी आउँछ भने यहाँसम्म पर्ला, यहाँदेखि यहाँ भनेको 10 बाई 2 भनेको 5, ठिक छ। अब जाउँ हामी अर्को रेक्टेङ्गल, यो रेक्टेङ्गल, यो रेक्टेङ्गलको एरिया भनेको बेस इन्टु हाइट हो। बेस भनेको यहाँदेखि यहाँसम्म 4.5, हाइट भनेको 1, 4.5 इन्टु 1 भनेको 4.5को स्क्वायर, ठिक छ। अब एक्स टू निकाल्न पऱ्यो। एक्स टू पनि यसको ब्रेथ बी छ भने बी बाई टूमा पर्छ। अहिले हामीले यहाँदेखि यहाँको ब्रेथ कति 6 मिटर हो, 6 बाई 2, यहाँदेखि यहाँ 6 बाई 2, यहाँदेखि यहाँ 1.5, 1.5 प्लस 6 बाई 2, ए 6 होइन नि त, यो त 5, 4.5 हो नि, 6 त यहाँदेखि यहाँसम्म 6 हो त। अब यहाँदेखि हाम्रो 4.5 हो भनेपछि के हुने भयो, 4.5 divide by 2 plus 1.5। म त डाइमेन्सनमा झुकेछु। हाम्रो हेर्नु त ल, 6 त हाम्रो यहाँदेखि यहाँसम्म पो 6 हो त, त्यो 6मा यो 1.5 घटेपछि यहाँदेखि यहाँ 4.5, 4.5को आधी प्लस 1.5, 4.5को आधी प्लस 1.5 भन्दाखेरि 3.75 मिटर मेरो आयो। अब why two, why त हामीले हाइट बाई 2 हो, हाइट हाम्रो 1 छ भने 1/2 भनेको 0.5 मिटर। यहाँ पनि हामीलाई समस्या भएन। अब हामी जाउँ ट्रेङ्गुलर सेक्सन। ट्रेङ्गुलर सेक्सन भनेको यो हाम्रो ट्रेङ्गल भयो। अब यसको लागि निकाल्दै पनि ट्रेङ्गलको एरिया भनेको 1/2 base into height हो। बेस यहाँदेखि यहाँसम्म हाम्रो 2.5 हो, हाइट भनेको 6, 1/2 2.5 इन्टु 6 भनेको 7.5 मिटर स्क्वायर आयो, बुझ्नुभयो? अब एक्स थ्री निकाल्दैछौँ भने हाम्रो ट्रेङ्गल यस्तो छ भने कति हुने भयो? यहाँदेखि यहाँ, यहाँदेखि यहाँ बी बाई थ्री, यहाँदेखि यहाँ एच बाई थ्री, त्यही नै होइन मैले सिकाएको। यी यस्तो यतातिर फर्केको ट्रेङ्गल छ भने B by three H by three. X निकाल्दै जाउँ भने B by three, B by three भनेको यहाँदेखि यहाँ आउनु पऱ्यो हो। अब यहाँदेखि हामीलाई चाहिने डिस्टेन्स कहाँबाटको डिस्टेन्स हो? ओरिजिनदेखि डिस्टेन्स हो। ओरिजिनदेखि यहाँसम्मको डिस्टेन्स चाहिने हो हामीलाई। भनेपछि यहाँदेखि यहाँ भनेको 1.5, 1.5 छँदैछ, प्लस अब बी त हाम्रो कति हो? यसको ब्रेथ, ट्रेङ्गलको ब्रेथ त हाम्रो चाहिँ 2.5 हो, 2.5 बाई थ्री। यहाँबाट मेरो यो पनि आयो, एक्स थ्री पनि आयो। Why three जाउँ। Why three निकाल्नको लागि के हुने भयो? एच बाई थ्री, तर हामीलाई डिस्टेन्स यहाँदेखिको डिस्टेन्स चाहिने हो, ओरिजिनदेखिको डिस्टेन्स चाहिने, हामीलाई यो एक्सिसबाटको डिस्टेन्स चाहियो, यहाँदेखि यो डिस्टेन्स चाहिने हो। यो डिस्टेन्स निकाल्नको लागि 1 plus H by three, H भनेको त 6 छ हाइट, यहाँबाट मेरो के आयो 6 बाई 3 भनेको 2 प्लस 1 भनेको 3, ठिक छ। अब यहाँबाट एक्स बार र वाइ बार त मजाले निकाल्न सकिन्छ। A one X one plus A two X two plus A three X three divide by A one plus A two plus A three. अब हजुरलाई मैले एउटा कुरा भन्छु है त, एउटा कुरा के भन्छु भन्दाखेरि यो भनेको हजुरलाई मैले बुझाउनको लागि बनाइएको भिडियो हो। इक्जाममा यही प्रश्न सोध्ने होइन, यही त सोध्दैन, यस्तै टाइपको कन्सेप्ट सोध्ने हो। त्यही भएर र मैले क्यालकुलेसन गर्दै गर्दाखेरि मैले एकचोटिभन्दा दुईचोटि क्यालकुलेटर कहिले पनि हान्दिनँ, एकपल्ट हान्ने हो। म एन्सर पनि चेक पनि गर्दिनँ। मैले हजुरलाई बुझाउने भनेको एन्सर 1.545 आयो भनेर कहिलेकाहीँ के हुन्छ, मैले क्यालकुलेटर हान्ने क्रममा तलमाथि हुनसक्छ। अहिले भनेको छु एन्सरमा तलमाथि हुन सक्ला, तर एन्सर रङ भयो भन्दैमा यसले त पढाउनै जानेन भन्ने कुरो चाहिँ होइन, किनकि हजुरलाई मैले कन्सेप्ट दिने हो। मेन भनेको हजुरले बुझ्ने भनेको कन्सेप्ट हो। यही क्वेसन आउने भए पो ल एन्सरैसँगै दिउँ भन्ने कुरो हो त, होइन र? एन्सर क्वेसन त यही आउने होइन। भनेपछि मेन भनेको हजुरले बुझ्नुपर्ने भनेको कन्सेप्ट हो, कसरी गरिँदो रहेछ चाहिँ हिसाब गर्ने एउटा वे स्टेप्स हजुरले बुझ्नुभयो भने सजिलैसँग गर्न सक्नुहुन्छ। कन्सेप्ट चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ, बुझ्नुभयो? अब भर्खरै मैले एउटा यो कुरा किन भने भन्दाखेरि भर्खरै मैले एउटा चाहिँ इरर चाहिँ मैले भेटिहालेँ कि, त्यही भएर हजुरलाई मैले यो कुरा चाहिँ मैले भनिदिएको। के कुरा भनिदिएको भन्दाखेरि चाहिँ अब म हजुरलाई भन्छु त, इरर मैले भर्खरै यहाँ भेटेँ कि, अब मैले अब फेरि काट्ने कुरो त भएन। अब म स्टेप बाई स्टेप क्यालकुलेटर हान्न हजुरलाई देखाइदिन्छु त। अब जाउँ ए वान। ए वान भनेको 15, एक्स वान भनेको 0.5, 15 इन्टु 0.5 प्लस ए टू भनेको 4.5 इन्टु 3.75। मैले यहाँ बिगारेको छु, 4.5 इन्टु 3.75। यहाँ ए टू भनेको मेरो 4.5 भने मैले यहाँ 6 राखेको छु। मैले क्यालकुलेसनमा के हालेको छु थाहा छैन, लेख्दा चाहिँ मैले यहाँ 6 चाहिँ लेखेको छु। अब यसलाई म पछि एडिट गर्छु त। यहाँ पनि मैले 6 लेखेको छु, यसलाई एडिट गर्छु मैले पछि, यसलाई समस्या भएन। ल हेर्नु है त, ए टू एक्स टू। अब ए थ्री, ए थ्री भनेको 7.5, एक्स थ्री भनेको 2.33, 7.5 2.33। अब क्यालकुलेटर हानौँ है त। मैले लेखेको कतिको रङ मिले मिले होइन, 15 इन्टु 0.75 प्लस 4.5 इन्टु 3.75 प्लस 7.5 इन्टु 2.33 divide by 15 plus, कहिलेकाहीँ त्यहाँ यहाँ लेख्न छुटेको एन्सर मिलेको पनि हुनसक्छ, ट्राई हानौँ। 4.5 प्लस 7.5, ए यहीँ एन्सर रङ भएछ नि त यो। भनेपछि अब हामीले बुझ्नु पऱ्यो कि स्टेप्स हजुरले याद गर्ने, स्टेप्स हजुरले मेन भनेको बुझ्ने हो। एन्सर त म सचाउँदै जान्छु यहाँ, हजुरले हेरेर जानु त कति आउँछ एन्सर है त। एन्सर सचाइहाल्छु भने यहाँ सचाउँदा टाइम लाग्दैन, केही पनि टाइम लाग्दैन, सिम्पल कुरा हो। यहाँ एन्सर कति आयो, एन्सर हेरौँ, ए थ्री 1.688, 1.688 मिटर मेरो एन्सर आयो है। अब why बार, why बार निकाल्न पनि अब यहाँ मेरो कति हुने भयो, यहाँ मेरो 6.5 के अरे, यहाँ मेरो 4.5 हुने भयो, 4.5, यहाँ पनि मेरो 4.5 हुने भयो। एन्सर फेरि हानौँ, अब यो नै हालौँ, why बार पनि निकालौँ। कहिलेकाहीँ अब यो खै के हुन्छ हुन्छ, यहाँ एउटा कुरा लेखा हुन्छ, यता अर्को कुरा लेखा हुन्छ है, किनकि हामीलाई त थाहा छ सबै कुराहरू।
होइन? कहिलेकाहीँ यो फेरि लेख्दाखेरि अनेक कुरा हुन्छ दिमागमा। अनि 4.5 प्लस 7.5, 3.69 है। अघि मैले, अघि त 3.69 रहेछ यहाँ चाहिँ है। मैले बेकार मेटेको छु यहाँ, यो 3.69 नै लेखेको छु सुरुमा पनि। ल ठिक छ। अब हामी यहाँ हेर्छौँ भने चाहिँ अब ध्यान दिनुपर्ने कुरा यहाँ ध्यान दिँदाखेरि IXX IX1 X1 plus A1 H1को square plus IX2 X2 A2 H2को square plus IX3 X3 plus A3 H3को square. अब मैले यहाँ चाहिँ निकालिनँ के, मैले यहाँ निकालेन IX1 X1 IX2 X IY1 Y1 IX2 X2 IY2 Y2। यहाँ निकालेको भए मलाई अलिक सजिलो हुन्थ्यो, केही छैन, मैले यहीँ निकालिदिन्छु। मैले किन स्टेप्स मैले अगाडिको टाइप्समा मैले अगाडि नै निकालिसकेको थिएँ, त्यसमा मैले चाहिँ किन गरेँ, मैले अल्छी गरेँ, यहीँ निकालिदिन्छु भनेर मैले अल्छी गरेँ। भनेपछि अब सबैभन्दा सुरुको सेप हाम्रो कुन हो? सुरुको सेप भनेको हाम्रो रेक्टेङ्गल। रेक्टेङ्गलको लागि के हुन्छ? बिडी क्युब बाई 12 हुन्छ। मेन भनेको फर्मुला हजुरलाई याद छ भने केही पनि हुँदैन। रेक्टेङ्गलको बिडी भने नि हुन्छ, बिएच भने पनि हुन्छ, कि डी भनेको डेप्थ हो, एच भनेको हाइट हो, कुरो एउटै हो। BH cube by 12, B भनेको यसको ब्रेथ भनेको 1.5 इन्टु एच भनेको 10, भनेपछि 10को क्युब हुने भयो डिभाइड बाई 12, समस्या भएन। प्लस ए वान पनि हामी हेर्छौँ भने ए वान भनेको 15 छ, समस्या भएन। अब एक्स निकाल्दैछौँ भने हाम्रो के हुन्छ? वाइ वान माइनस why बारको होल स्क्वायर। Why one कति? 5, वाइ बार कति? 3.69, 5 माइनस 3.69को स्क्वायर, ठिक छ। प्लस अब जाउँ IX2 X2, 2 पनि हाम्रो रेक्टेङ्गलै हो भनेपछि बिडी क्युब बाई 12 अथवा बिएच क्युब बाई 12। बी भनेको ब्रेथ यहाँदेखि यहाँसम्मको 4.5 इन्टु हाइट अथवा डेप्थ भनौँ 1, बिएच क्युब बाई हाइटको क्युब हो भने अहिले वानको क्युब हुने भयो, 4.5 इन्टु वानको cube divide by 12 plus A2, टूको area भनेको कति छ? 4.5, 4.5 ब्राकेट अनि X2 minus sorry Y2 minus Y बारको square. Y two कति? 0.5 माइनस 3.69को square plus IX3 X3 triangle हो, ट्रिएङ्गल लागि बिडी क्युब बाई 36 हुन्छ, थाहा छ नि, बिडी क्युब बाई 36 अथवा BH cube by 36। B breadth भनेको ट्रिएङ्गल कति छ? ब्रेथ भनेको 2.5, हाइट भनेको 6, 2.5 इन्टु सिक्सको cube divide by 36 plus A3 7.5 A3 छ, bracket Y3 minus Y bar, Y3 3 छ होइन, वाइ थ्री थ्री छ, 3 माइनस 3.69को स्क्वायर गर्दाखेरि मैले कति आयो? आइएक्सएक्स चाहिँ मैले गरेको मिलिरहेछ, यसमा चेन्ज गर्नु परेन। अब आइवाइवाईमा चेन्ज हुन्छ। अब जाउँ, अब कहाँ कहाँ चेन्ज हुन्छ म बिस्तारै चेन्ज गर्छु, हजुरले नआत्तिनु होला है, आत्तिने कुरो भएन। कहिलेकाहीँ अब यो मैले गर्दाखेरि कहिलेकाहीँ क्यालकुलेसनमा तलमाथि भइदिइहाल्छ, यो जाने जाने गरेको होइन, उल्टै मैले भनिसकेँ हजुरलाई, मैले स्टेप्स हजुरलाई मैले करेक्ट स्टेप सिकाउँछु। अब क्यालकुलेसन चाहिँ अब हजुरले हान्दा पनि मैले हान्दा पनि कहिलेकाहीँ बिग्रिन सक्छ होइन, यो त अब गल्ती कहिलेकाहीँ भइहाल्छ, तर चाहिँ हजुरलाई मैले स्टेप चाहिँ मैले गलत चाहिँ सिकाउँदैन है त। अब जाउँ, अब यहाँ के हुन्छ? अब अघि हामीले बिडी क्युब बाई 12 गरेका थियौँ, डेप्थको क्युब गरेछौँ भने अब ब्रेथको क्युब गर्नु पऱ्यो। अघि डेप्थको क्युब गर्यो, अब ब्रेथको क्युब हुने भयो भने 10 इन्टु 1.5को क्युब, 10 इन्टु 1.5को cube divide by 12 plus area त चेन्ज हुने कुरो भएन। वाइ निकाल्दैछौँ भने X1 minus X bar हुन्छ है। अब यहीँ क्यालकुलेटरमा हानौँ, क्यालकुलेटर हानिदिइरहौँ। 10 इन्टु 1.5को cube divide by 12 IX1 X1 plus A1 भनेको 15, ए वान त 15 छ, bracket Y1 minus Y bar, Y1 भनेको 5 होइन, वाइ निकाल्दा एक्स हुन्छ, X1 minus X bar, X1 भनेको 0.75 माइनस एक्स बार भनेको कति आएको छ हाम्रो? 1.688, वान पोइन्ट कति हुन्छ अरे? 688 है, 1.688, 1.688। ल भनेपछि 1.688को स्क्वायर भनेपछि सकियो। प्लस अब IX2 X2 होइन, IY2 Y2, अघि हामीले डेप्थको क्युब गरेका छौँ, अब ब्रेथको क्युब गर्नु भने 1 इन्टु 4.5को क्युब, 1 इन्टु 4.5को क्युब, 1 4.5को क्युब डिभाइड बाई 12, वानले मल्टिप्लाई गराउनु परेन, 4.5को क्युब डिभाइड बाई 12 Plus A two, A two हाम्रो कति छ? 4.5 हो नि त ए टू हाम्रो, होइन? 4.5, 4.5 into X two minus X bar। X two भनेको 3.75 minus X bar भनेको 1.688को स्क्वायर। अब थ्रीमा जाउँ। थ्री भनेको ट्रेङ्गल हो। अघि BD cube by 36 थियो, अब डिबी क्युब, डेप्थ भनेको सिक्स नै थियो। अब ब्रेथको क्युब गर्नु पऱ्यो। ब्रेथ हाम्रो कति हो? ट्रेङ्गलको हाम्रो ब्रेथ कति हो? 2.5 हो। त्यही भएर सिक्स इन्टु 2.5को क्युब, 2.5को क्युब डिभाइड बाई ट्रेङ्गल हो, त्यही भएर 36 plus A three। A three भनेको 7.5 bracket X three minus X bar। X three भनेको 2.33 minus X bar भनेको 1.688को स्क्वायर। अब यहाँबाट हामी is equal to गर्छौँ 48.432। कति आयो हाम्रो? धेरै डिफ्रेन्स त आएर हुन्छ, त्यो पनि 48.432 mm मिटरको पावर फोर। जहिले पनि युनिट के हुन्छ भन्दाखेरि यसको युनिट चाहिँ मिटरको पावर फोरमा हुन्छ भनेर हजुरले याद गर्नु होला है। भनेपछि स्टेप्स क्लियर हुनु, स्टेप्स क्लियर भइसकेपछि क्यालकुलेसन त जो कोहीले आफै गर्ने हो है। हजुरले अहिले क्यालकुलेसन मिलाउनुहुन्छ भने इक्जाममा पनि मिलाउनुहुन्छ भन्ने हुँदैन, हतारमको काम हुन्छ झन् इक्जाममा। अहिले बिगार्नुहुन्छ भने इक्जाममा पनि बिगार्नुहुन्छ भन्ने हुँदैन। भनेपछि यो चाहिँ जति प्र्याक्टिस गर्यो क्यालकुलेसन चाहिँ त्यति धेरै आउने हो। मेन भनेको हजुरले बुझ्नुपर्ने भनेको कन्सेप्ट हो, कसरी गरिँदो रहेछ त यो हिसाब, यो हिसाब गर्ने कन्सेप्ट के हो त, त्यो कन्सेप्ट बुझ्नुभयो भने सजिलैसँग गर्न सक्नुहुन्छ। जस्ट हजुर झुक्किने भनेको चाहिँ यो एच वान, यो एच टू, यो एच थ्री यहाँ हो। यक्स निकाल्दै हुनुहुन्छ भने Y one minus Y bar, Y two minus Y bar, Y three minus Y bar, यति कुरा हजुरले सम्झिनु होला। एक्स निकाल्दै हुनुहुन्छ भने वाइ, वाइ निकाल्दै हुनुहुन्छ भने एक्स वान माइनस एक्स बारको स्क्वायर, एक्स टू माइनस एक्स बारको स्क्वायर, एक्स थ्री माइनस एक्स बारको स्क्वायर। यति कुरा हजुरले बुझ्नुभयो भने सजिलैसँग मोमेन्ट अफ इनर्सियावाला यस्तो जियोमेट्रिकल सेप दिएको जस्तो पनि प्रश्न हजुरले सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ। भनेपछि आजको लागि हाम्रो कन्टेन्ट यति नै भयो। टाइप थ्रीको न्युमेरिकल लिएर म छिटै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बाई बाई, टेक केयर।